दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ बीटीभीमा। वैदेशिक रोजगारमा जान खोज्नु भएको एकजना व्यक्ति, एकजना युवा देशमा बेरोजगार भइराखेको अवस्थामा दलालबाट ठगीमा परेको छ र सोही कुराकानी गर्नको लागि हामीसँग नरेश मोक्तानजी हुनुहुन्छ। नरेशजी नमस्कार। कसरी तपाईँ यो ठगीमा पर्नुभयो?
ठगीमा कसरी भन्दा पनि म इन्टरभ्यू दुबईको लागि आएको थिएँ होइन। सुरुमा इन्टरभ्यू दिए पनि भन्दा पनि त्यति बेला +2 सर्टिफिकेट नभएर मलाई फाल्यो। फाल्यो भनेपछि मेरो एउटा अङ्कल थियो कि, अङ्कलको साथी हो नमराज खड्का, मतलब रुमबहादुर खड्का साथी भनेपछि अब बोल्यो अङ्कल पनि मजाले, अब युरोपमै अब हालौँ भतिज त्यस्तो भएछ भने होइन, ठिकै छ अब हालौँला भने हामीले पनि विश्वास गरेँ, अङ्कलको साथी भनेर विश्वास त गरेँ नि त।
हजुर हजुर
त्यहाँ विश्वास गर्दाखेरि त्यसले भने अब मेरो अफिस उहाँ हातेमालो जोरपाटीमा हो, तिमी त्यहाँ जाऊ रे कि।
हजुर
उहाँ गयो, एउटा प्रकाश भन्ने पनि थियो कि, प्रकाश भन्ने चाहिँ मार्केटिङ म्यानेजर।
ए हजुर
अब नमराज खड्का चाहिँ त्यहाँबाट आएर म्यानेजर कि समथिङ यस्तै केही हुन्छ भने प्रकाशले पनि हुन्छ आएपछि बस्छ भनेको त्यति बेला हामीले विश्वास पनि गरेँ। त्यति बेला त्यहाँबाट पासपोर्ट दियो उसलाई, त्यहाँ हातेमालोमा पासपोर्ट दियो, सिबी टिभी के के भर्यो, अब मेडिकल पुलिस रिपोर्ट के के गर्नु लगायो, भयो सबै होइन।
हजुर हजुर
त्यो भएपछि अब नम्राजसँग बोल्दै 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 गयो, अचानक अझै त्यहाँबाट अब कति 19-20 दिनमा अब जब लेटर आउँछ भन्यो कि उताबाट हातेमालोबाट, त्यो पनि कुर्यो, आएन होइन।
हजुर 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 हजुर
3 महिना भयो, 3 महिना भएपछि अचानक प्रकाश नमराजले त तिम्रो हुन्छ नि डकुमेन्टहरू बाहिर उडाउने सबै लग्यो भने कि, कसरी दियो त्यो चाहिँ थाहा भएन होइन, सबै लग्यो भने अब नमराज कन्ट्याक्टमा छैन।
हजुर
त्यहीपछि अब भनौँ न 1-2 महिनापछि कन्ट्याक्टमा आयो, तिम्रो वर्क पर्मिट आयो भने कि, वर्क पर्मिट आयो भनेर पैसा माग्यो। अब इन्डिया जानु पऱ्यो भनेर फेरि कति पछि फेरि पैसा माग्यो। त्यस्तो गर्दा गर्दा 3 लाख लियो कि उसले।
ओहो
3 लाख लिएपछि त्यहाँबाट अब तिम्रो डेट अब भिएफएक्स गर्नु डेट निस्क्यो भनेपछि जानु पऱ्यो नि त इन्डियामा।
पऱ्यो। हो।
इन्डियामा गयो हामी होइन। इन्डियामा गएपछि के भन्यो भनेपछि त्यहाँ एमबिसी अगाडि छ होइन हाम्रो, त्यहाँ एमबिसी अगाडि छ, हातमा पासपोर्ट छैन, नम्रासँग पासपोर्ट छैन। पासपोर्ट छैन भनेपछि त्यहीँ केही ठाका ठुलो साथी उनीहरूको साथी साथी पऱ्यो। अब हातमा पासपोर्ट नभएपछि त भिएफएक्सै हुँदैन नि त। अब हामी भिएफएक्स हुँदैन भनेपछि नेपाल फर्क्यो। नेपाल फर्क्यो भने त्यो चुतियाले फेरि एकचोटि गएर तिम्रो हुन्छ पासपोर्ट म जसरी भए पनि निकाल्छु भने फेरि इन्डिया लग्यो त्यसले, पासपोर्ट हातमा पायो। हातमा पायो भन्दा पनि अब भिएफएक्स फेरि हामीले मतलब हुन्छ नि,
भनेपछि नवराज भन्दा पनि अरू दलाली पनि संलग्न हो त?
उसको साथीहरू त मिलेकै हो। अब साथी को को हो उनीहरूको ग्रुपमा चाहिँ दलालीहरू चाहिँ टन्नै छ रहेछ। अब को को हो नाम चाहिँ थाहा भएन, ग्याङै छ उनीहरूको चाहिँ पुरै, ग्याङै छ।
ग्याङ छ।
अनि एउटा फिरोज अधिकारी भन्ने चाहिँ डेट निकाल्ने मान्छे रहेछ। डेट निकाल्ने मान्छेले सुरुमा इन्डिया जाने पनि त्यसले डेट निकालेको, त्यो डेट निकालेको त्यसमा दोष भएन नि त, पासपोर्ट भएन, हामीले भिएफएक्स गर्नु पाएन। अर्कोचोटि पनि फेरि त्यसलाई दिएछ होइन, त्यसलाई भन्दा नि अब के भनेपछि डेट निस्किँदैन, अब डाइरेक्ट सबमिसन हान्ने भन्यो फिरोज अधिकारीले। ठिकै छ त्यो गऱ्यो भने चाहिँ हुन्छ भनेको दाइ भनेको त हुन्छ भन्यो कि, अनि नमराजले पनि हुन्छ भन्यो। नमराजले फेरि हामीलाई लग्यो, त्यहाँ लगेपछि चाहिँ डाइरेक्ट सबमिसन भन्यो कि, डाइरेक्ट सबमिसन भनेको चाहिँ अब त्यो घुस टाइपको के हो त्यो हुन्छ नि, त्यो डकुमेन्टभित्र पैसा हालिदियो भने 25,000 भन्यो कि, त्यो डेट निकालेको पैसा पुरै त्यहीँ हालिदियो हुन्छ भन्यो। त्यहाँ पनि एमबिसीको एउटा मान्छे थियो, एउटा केटी मान्छे थियो, बाहिर आयो, त्यसले हामीलाई भित्र लग्यो, भित्र लगेर बुझाइदियो कि डकुमेन्टहरू सबै। डकुमेन्टहरू बुझाएपछि तिमी बाहिर जाऊ तिम्रो काम हुन्छ भन्यो हामीलाई।
एमबिसीमै गएर डकुमेन्ट बुझाउनु भएको।
एमबिसीमा भित्रै छिरेको हामी, भित्रै छिरेर पनि डकुमेन्टभित्र पैसा पनि हालिदियो, त्यो गरेँ त्यस्तो गरेँ तिम्रो काम हुन्छ भन्यो ठ्याक्क।
हजुर
अनि स्लिप हुन्छ नि त, उयो आएको हुन्छ नि त, नमराजले भने स्लिप चाहियो भन्यो कि, हामीले पनि भन्नु त हामीले भने स्लिप चाहियो भनेर नमराजलाई भनेर, अब नमराजले फिरोजलाई भन्यो।
हजुर हजुर
त्यहीँबाट के भनेपछि पर्ख्यो भने होइन, त्यहीँ हामी कुर्यो कुर्यो कुर्यो, 5 बजीसक्यो एमबिसी बन्द भयो होइन।
हजुर
बन्द भएपछि अब के भनेपछि तपाईँलाई म फोटो पठाइदिन्छु, त्यो मान्छे लिएर गएछ भन्यो कि, लिएर गयो भनेपछि अब नमराजलाई हामीले ओरिजिनल चाहियो, हामीलाई त्यो होइन फोटो चाहिएन ओरिजिनल चाहियो भनेको पाएन ओरिजिनल चाहिँ।
हजुर
अहिले अनि डेटवालालाई पनि कुरा गर्दाखेरि डेटवालाको पनि एमबिसी त्यहाँ हुन्छ नि भिएफएक्सै नभएर रहेछ। अब फिरोजले भन्छ भिएफएक्स भयो भन्छ, नमराजले भन्छ भएन भन्छ, फिरोजले भन्छ वर्क पर्मिट फेक हो भन्छ, त्यसले भिएफएक्स गरेछ नि भन्छ, पुरा एकअर्का के बाजी बहिनी।
हजुर
त्यहाँबाट नि अब मेरो भिजा रिजेक्ट भएपछि त अब पैसा त चाहियो रिटर्न, उसले ब्ल्याङ्क चेक दिन्थ्यो मलाई।
चाहियो।
ब्ल्याङ्क चेक दिएपछि ब्याङ्कमा गयो हामी होइन, ब्याङ्कमा गएपछि चेकै खाली के, पैसै थिएन त्यसमा।
नवराजले चाहिँ तपाईँलाई चेक दिनुभयो।
चेक दिएँ मेरो नाममा काटेको, पैसा लिनु गएको पैसै नरहेछ चेकमा। अनि नमराजले अब के भनेपछि पैसा दिन्छु तपाईँलाई सोमबार भने होइन, त्यो चेकमा पैसा नभए म तपाईँलाई खातामा हालिदिन्छु भने कि उसले होला नि भने पर्ख्यो पर्ख्यो पर्ख्यो, एक महिना भयो होइन। एक महिना भएपछि पनि अब त धेरै भयो भनेर हामी काठमाडौँ आयो।
हजुर
काठमाडौँमा आयो भने फेरि सोमबार भने, सोमबार भन्दा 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 साउनै सकाइदियो कि अहिले त यो कुन भदौ होला होइन, साउन सकिसक्यो, एक महिना भइसक्यो यहाँ आएको।
हजुर। बधाई।
अनि एकचोटि बिचमा भेट्यो, बिचमा भेटेपछि हामीले जान नदिएको कि पुलिस केस गर्नु गएको, लेनदेनको केस हुँदैन भन्ने कि पुलिस केसले, लेनदेनको केस हुँदैन भनेपछि आफूले नै पत्र बनाएर नमराजलाई 3 दिनभित्र पैसा दिन्छु, नमराजले 3 दिनभित्र पैसा दिन्छु भनेको है।
हजुर। हजुर। भित्र।
त्यति बेला साइन हाने नमराजले, साँचीमा उसको बुढी बसेछ, नमराजले दिएन भने म तिर्छु भनेपछि कि त्यहाँ त्यति बेला
ए अहिले कन्ट्याक्टमा छ कि छैन उहाँहरू?
कन्ट्याक्टमा त छैन अब, छैन।
अहिले कन्ट्याक्टमा हुनुहुन्न भनेपछि त अब पैसा उठ्न गाह्रो छ।
पैसा उठ्नु त गाह्रो छ, तर उठाउने त उठाउने
कसरी उठाउनुहुन्छ अब?
अब कसरी हुन्छ, अब मान्छे उठ्छ पैसा
अब तपाईँको यता मुद्दा दर्ता गरौँ भने, ठगी मुद्दा गरौँ भने पनि त्यहाँ अब तपाईँको लेनदेनको कारोबार नहुने कुरा देखियो फेरि।
होइन। त्यति सुरुमा चाहिँ चेक बाउन्स भएको थिएन, त्यही भएर लेनदेन कारोबार नभएको, चेक बाउन्स गरेर अहिले भद्रकालीमा केस हानिदिइसक्यो।
हजुर हजुर हजुर।
अब पक्राउ पुर्जी आएपछि उसलाई पक्राउनु सुरु हुन्छ।
पक्राउ पर्ची आउनु बाँकी छ।
पक्राउ पुर्जी आउँछ, 2-3 दिनभित्र आउँछ। धेरैको खाछ क्या पैसा त त्यसले।
तपाईँसँग चाहिँ कतिजनाको ग्रुप हुनुहुन्थ्यो?
थुप हुनु त 10-11 जना थियो सुरुमा होइन, यसले झुलायो, धेरै झुलायो भनौँ न। अब 14 महिना भनेपछि सानो हो अब हामी त फर्स्ट फर्स्ट टाइम विदेश गएको, हामीलाई थाहा भएन अब के हो के लाग्ने भनेर सुरुचोटि हो। जो जो अब एक्सपिरियन्सहरू हुन्छ नि त विदेश जाने, त्यो मान्छेहरूलाई थाहा भएछ। उनीहरू सुट सुट ग्रुपबाट हट्यो, पासपोर्ट पनि लियो, पैसा पनि नदियो, फर्कियो। जो जो थियो गयो, बसेको दुईजना लाटा हामी,
ए भनेपछि दुईजना मात्रै पैसा खायो,
विनोद मजाकोटी भनेर म फसेँ, हामी दुईजना चाहिँ। अरूको पनि पैसा खाछ, एउटा त्यसको नाम चाहिँ थाहा भएन, त्यसको पनि खाछ।
पासपोर्ट लियो।
मेरो विनोद मजाकोटी भनेको चाहिँ 2 लाख खाछ, मेरो 3 लाख खाछ।
तपाईँको 3 लाख खाएको छ।
सम पोल्यान्डको लागि हालेको।
पोल्यान्डको लागि हाल्नुभयो।
पुलिस केस गरेछ, अब मिडियामा आएछ, अब जो जसलाई थाहा छैन त्यो पनि थाहा होस्, रुमबहादुर खड्का यस्तो मान्छे हो भनेर। उसकोबाट त पासपोर्ट एप्लाई नगर्दा हुन्छ। ठग मेन पावरले के भन्छ भनेपछि अब उसले, हामी हिजो पनि त्यो हिजो मिडियामा पनि गएको हामी होइन, मिडियामा गएर अब अफिस पनि पुगेको कि चक्र के अरे त्यो जोरपाटीको हातेमालोमा पुगेको, हाम्रै आँखाको अगाडि नमराज खड्का भनेर यहाँ एमडी हो कि यस्तो के टाइपको त्यहाँ हालेको थियो कि हाम्रो चाहिँ होइन।
मेन पावरले चाहिँ के भनेछ अहिले तपाईँलाई? हजुर। हजुर।
म र अङ्कल पनि गएको त्यति बेला, म र अङ्कल गएको, फेरि भोलि पनि ए भोलि हिजो पनि गएको हामी त्यति बेला होइन। जाँदाखेरि त ल छैन, यो बोर्डमा नमराज खड्का आउने बाला चाहिँ थियो, यहाँ आएको छैन र हामीले राखेन पनि भन्छ। उसले पनि कुरा घुमाएको छ, अब के हो कुरा घुमाएको कि के कुरा त्यो थाहा। सुरुमा ऊ साउदीमा थियो होइन, साउदीमा थियो, त्यही त फोन गरेँ अङ्कलसँग फोन गरेर भेट्यो भने त मैले।
ए
अनि त्यति बेला साउदीमा थियो, उसले युरोप उतैबाट पनि उडाउँछ, मेरो पनि अब त्यहाँ गएर म त्यहाँ आउने बेलामा छु हातेमालोमा, म म्यानेजर कि के यस्तो समथिङ के हुन्छ भनेको थियो कि त्यसले।
भनेपछि साउदीबाटै कन्ट्याक्ट भएर तपाईँ।
साउदीबाट कन्ट्याक्ट भएर म हातेमालोमा जाउँ, त्यहाँपछि म त्यो अफिसमा बस्छु, के यस्तो समथिङ के म्यानेजर कि के मार्केटिङ म्यानेजर यस्तो टाइपको के बस्छु भनेको थियो त्यहाँ होइन। गएको नमराज खड्का भनेर पनि थियो कि बोर्ड, विश्वास त लाग्छ नि त, यो म्यानेजर भयो यतापट्टि हुन्छ नि त अर्को ठाउँ, त्यहाँ नमराज खड्का लागि ठाउँ थियो कि नामसहित थियो।
हजुर।
विश्वास त गरेँ हामीले त्यति बेला, अनि पासपोर्ट पनि दियो कि त्यो।
त्यतिखेर फोटोहरू खिच्नु भएन
अब यस्तो हुन्छ भने हामीलाई त कहाँ थाहा थियो त, विश्वास पुरै लागेको थियो, अब ठग्छ यस्तो हुन्छ थाहा भयो चाहिँ फोटो खिचेर राख्थेँ नि।
है? अनि साउदीमा बसेको मान्छेले म यहीँबाट उडाउँछु भन्दा चाहिँ विश्वास कसरी लिनुभयो तपाईँले?
होइन ऊ आएको हो नेपाल, आउँछु भनेको थिएँ होइन त्यो अफिसमा भने, अफिसमा गएर पनि सोधेको हामीले हातेमालोमा, ऊ आएर यहीँ बस्छ भने कि त्यति बेला
हजुर। अहिले फेरि हातेमालोले कुरा फेरि।
हातेमालोले कुरा फेरि नमराज खड्का भन्ने आउँछु भनेर चाहिँ बसेको थियो, तर आएन बसेन भन्ने कि हामीले राखेन भन्यो। अनि टेबलमा नाम थियो त भनेको थिएन भनेर जित्यो अङ्कललाई र मलाई नि।
पहिला त्यहाँको मेन पावरको मान्छेसँग कुरा भएको थिएन, नवराज बाहेक अरू?
भएको थियो, मतलब यो भएको थियो भन्दा पनि नमराजलाई हामीलाई भनेन पनि कि त्यो नमराजले पेपर लियो भनेर भने कि अचानक 3 महिना 4 महिनापछि हुन्छ नि त्यति बेला भने कि पैसा दिएपछि भने
हामी संलग्नै छैन भनिसक्यो मेन पावरले।
उसले सिधै भनेपछि कि हामीले सिभी बनाइदिएको, मेडिकल पुलिस रिपोर्ट गरेको, त्यस्तोमा अब जिमेल आइडी एउटा मात्रै छ, के चाहिँ हुन्छ यस्तो टाइपको यस्तो भनेछ कि अब के पर्ने नै होइन।
भनेपछि पुलिस रिपोर्टहरू चाहिँ हातेमालोले बनाइदिएको तपाईँको?
पुलिस रिपोर्ट उयोहरू
त्यो भयो भने त हातेमालोलाई तपाईँहरूले भन्न सक्नु पऱ्यो नि त अब।
त्यही त भनेको, अब नमराज लिएर गयो भन्छ क्या, छैन नि कपीहरू त। भिएफएक्स गर्ने बेला सब बुझाइदिएको कि भिएफएक्स भनेर अब ओरिजिनल होला भनेको, अब के हो डुब्ली हो के हो, वर्क पर्मिट सब ओरिजिनल ओरिजिनलै बुझाइदिएको, पुलिस रिपोर्ट चाहिँ छैन, वर्क पर्मिटहरू चाहिँ छ।
हजुर हजुर।
राख्नु त राखेको थियो कि अब 14 महिना अगाडिको कुरा हो। अनि
अब के गर्नुहुन्छ त? डकुमेन्ट पनि छैन, ओरिजिनल सबै बुझायो भन्नुहुन्छ।
अब डकुमेन्ट खोज्नुपर्छ, त्यो खोज्यो भने चाहिँ भेट्छ। मिडियामा मात्रै होइन, मिडियामा चाहिँ नआएको कति ठग्यो के ठग्यो अब त्यो थाहा भएन मलाई।
किन आएन साथीहरू चाहिँ मिडियामा? कि साथीहरू सबैले पैसा पाइसक्यो, तपाईँले मात्रै पाउनु बाँकी हो?
छैन पाएको, साथीले पाएन। चेक बाउन्समा केस हो त्यही। अनि के भन्नु अब अर्को ठाडो मुद्दा लगाएको थियो सुरुमा, फोनहरू गरेँ, फोन लागेन, पुलिसलाई जति गर्दा पनि लागेन।
हजुर।
त्यसपछि अब चेक बाउन्स गर्नु भन्यो, चेक बाउन्स गरेँ, रिप्लाई पनि दिँदैन, कल पनि उठाउँदैन, छैन त्यस्तो कन्ट्याक्टमै छैन ऊ।
यत्रो पैसा जाँदाखेरि त।
भएन अरूले भन्यो भने होइन, मैले त अङ्कलको साथी हो भनेर विश्वास गरेको, धेरै नैको खा अझै पनि उसँग कन्ट्याक्टमा भनेपछि एप्लाई गर्नेहरू हुन्छ नि, कमी चाहिँ नरहेछ क्या।
हजुर।
त्यहीचोटि हामीले साइन हान्यो भने थियो त, अनि उसले 3 दिनभित्र दिन्छु भन्दाखेरि हामीसँग बोलिरहेको छ, तिम्रो फ्लाइट आइसक्यो, तिम्रो भिजा लगाइसक्यो, यति पैसा पठाऊ उति पैसा पठाऊ, हाम्रो अगाडि बोलिरहेको थियो कि। भान्जालाई उडाउँछु भनेको अरे रुमबहादुर खड्काले, भान्जै पैसा खाइदियो अरे, पछि उडायो अरे।
भान्साकै खाइदियो।
अनि त्यही सुनेपछि राखेन भन्छ उसले पनि। मेन पावर अफिस पुरै चालेर बस्दो रहेछ होइन, एजेन्ट भयो त्यो।
हजुर हजुर।
अनि त्यहाँ बस्दो रहेछ त्यो छेउमा, छेउमै भनौँ न अब त्योभन्दा नि अगाडि एउटा ट्रेनिङ स्किलहरू सिकाउने ठाउँ हुन्छ नि त, काम गर्ने ठाउँ, ठ्याक्क त्यहाँ खोलेर फोटो खिचेर कि आफ्नो उयसमा हाल्ने कि मेरो खोली हो भन्ने त्यसरी के। अनि एउटा मेन पावर अफिस, अनि फेरि हातेमालो पछि अर्को खोजे रहेछ, कुन भनेपछि त्यो वान स्टप भन्ने मेन पावर अफिस रहेछ त्यहाँ होइन। त्यो चाहिँ हामीलाई हातेमालोले दिएको, त्यो अफिसमा काम गर्छ, हाम्रो यहाँ गर्दैन, हामीले निकालिदिएको हो भने कि राखेन भने त्यो अफिसमा भनेर हामीलाई पठायो।
हजुर। हजुर।
हामीले लोकेसन ठ्याक्कै लोकेसन गुगलमा सर्च गरेर गयो कि त्यहाँ बल्ल बल्ल भेट्यो हामीलाई। त्यो पशुपतिमा रहेछ, ठ्याक्कै पशुपतिमा रहेछ त्यहाँ भने गौशालामै त्यही, त्यहाँ गएर भेट्यो होइन।
हजुर।
अब नमराज होला कि भनेर हेर्नु गयो, नमराज छ भने नमराज सर छ भनेर सोधेको, भाइ तिमी यहाँ आऊ त अरे के सोधेँ, मलाई पनि बोलायो कि त्यहाँ। ठ्याक्कै बस्यो, के तिम्रो पनि पैसा खाएको हो भनेको कि अचानक सोधेँ त्यो। अँ भनेको त जसले मेन पावर अफिस देखायो नि त्यसको नौला खाएर भागेको रहेछ।
लेनदेन भनेपछि तपाईँको नवराजसँग भयो, मेन पावरसँग भएन।
अँ उयो मेन पावरसँग भएन, त्यही भएर
उसो भए त मेन पावरले तपाईँको पैसा त अब खोजिदिँदैन नि त।
त्यही त खोजिदिँदैन, त्यही कुरा आयो कि उहाँ हिजो जाँदाखेरि हामीलाई पैसा दिएको होइन र नमराजलाई दिएको एकचोटि पनि भन्यो भने कि कन्ट्याक्टमा त उयो हो नि त नमराज, लेनदेन पनि नमराज हो, त्यही भन्यो कि हामीसँग मलाई त पैसा दिएको होइन। बिजोग हो, रुमबहादुर खड्का नमराज खड्का एउटै हो नाम चाहिँ, उसकोबाट नगर्दा हुन्छ, जो जसले हालेछ निकाल्दा पनि हुन्छ, छिटै ढिलो नगर्दा हुन्छ।
हजुर। धेरै साथीहरूले हाल्नु भएको होला।
धेरै छ अब त्यो हामी नै त्यहाँ रुममा बसिरहेको छ होइन, पैसा भनेर तपाईँको भिजा आयो, तपाईँको अब उयो के भयो, अब इन्डिया जानुपर्छ पैसा पठाउनु भनेर भनिरहेको थियो कि पुरै बिचमा।
हजुर।
त्यहीँ हाम्रो अगाडि फेरि अरूलाई ठगिरह, वर्क पर्मिट पनि फेक बनाउँदो रहेछ, डिटु ओरिजिनल, छुट्याउनु सक्दैन ओरिजिनल हो कि डुप्लिकेट भनेर।
वर्क पर्मिट पनि फेक बनाउँदो रहेछ भनेपछि है। अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा के भन्छ, पैसा उठोस् र अब अरूले चाहिँ एप्लाई नगर्दा हुन्छ रुमबहादुर खड्काबाट, जो जसले हालेछ ढिलो नगरिकन निकाल्दा हुन्छ। अब कसरी भनौँ न, अब पैसा खान्छ भने चाहिँ नसोद्धा हुन्छ उसले होइन। पुलिस केस पनि गरेछ, जहाँ भयो भने पुलिसले पनि अब इन्टरपोल देश बाहिर छ भने इन्टरपोल गरेर त ल्याउँछ, ल्याउनु चाहिँ होइन। हामी पनि खोजिरहेको छौँ, भनेपछि अब मिडियाबाट पनि गरेछ। अब भेट्नु त भेट्छ नि त, त्यो अब कति समय चाहिँ भएको छ, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष भेट्नु चाहिँ भेट्छ है त्यसलाई। अब भेटेपछि त ब्याज सहित हो, चेक बाउन्स भएपछि मिडियाबाट छ, हामीले पनि छ, जति भयो भने त्यसको ब्याज लिने हो। अरू देश छ भने इन्टरपोल गरेर पनि ल्याउँछ त्यसलाई। कतिसम्म चाहिँ भएको छ त्यो, अब ब्याज चाहिँ दिने हो जति भयो भने।